का पाउ राम्रा छन्। एक दिन वसन्त ऋतुको बेलुकी पख बादशाह अकबर र बादशाही बगैँचामा रुखको हाँगामा झुल्ना हाली झुलिरहेका थिए। बेगम विघ्न राम्री थिइन्। महलभरिमा यिनै एउटी बेगम रूपकी देवी थिइन्। यिनीभन्दा राम्री स्त्रीरत्न अर्की कोही थिएनन्। यसै हुनाले अकबरकी यी अति प्यारी थिइन्। बादशाह धेरैजसो यिनैसित हाँसखेल गर्थे। दुवै दम्पति झुल्ना झुलिरहेका थिए। त्यस मौकामा बेगमले पाउमा जुत्ता लगाएकी थिएनन्। बादशाहका पाउ पनि नाङ्गै थिए। बेगमले आफ्ना गोडाको खुबसुरती देखि दङ्ग परेर केही ठट्टाका चालसँग आफ्ना पति अकबर बादशाहलाई बिन्ती चढाइन्, बादशाह नजर होस्, हजुरका भन्दा मेरा पाउ राम्रा छन्। बादशाहले भने, बेगम, मेरा पाउ पो राम्रा छन्। यस्तै चालसँग अकबर आफ्नो बादशाही ढिपी गर्थे, बेगम आफ्नो कुरामा जिद्दी गर्थिन्। त्यही बीचमा दास र दासीहरूको बथान पनि त्यहीँ आइपुग्यो र बेगमले तिनीहरूलाई मेरो पाउ राम्रो छ कि बादशाहको पाउ राम्रो हो भनी सोधिन्। तर उनीहरूले केही राय बिन्ती चढाउन सकेनन्। बादशाहको पाउ राम्रो भनुन् भने बेगम रिसाउने भइन्। बादशाहको पाउ राम्रो भनुन् भने बादशाह रिसाउने हुने डर थियो। संयोगले कुनै सोध्नुपर्ने जरुरी काम आइलाग्दा बिरबल पनि बादशाहलाई खोज्दै त्यहाँ आइपुगे। बिरबललाई देखेर बेगमले खुसी भएर उही प्रश्न गरिन्। बिरबलले उत्नैखेर बेगमलाई उत्तर बिन्ती चढाए, हजुरका पाउ राम्रा छन्, तर साँचो बिन्ती चढाउँ भने बादशाहकै पाउ राम्रा हुन्। किनभने यदि बादशाहका पाउ राम्रा नभए हजुरका पाउ यस बादशाही महलमा कहाँबाट आउँथे? यस्तो नीतियुक्त उत्तर सुनि बेगम प्रसन्न भइन् र बिरबलले इनाम पाए।